दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
म एउटा पुरानो प्रसङ्गबाट प्रवेश गर्न चाहेँ। बालेन शाह जब प्रधानमन्त्री बन्दै थिए, बालेन शाह जब चुनावमा उभिँदै थिए, नागरिकहरूको एउटा अपेक्षा थियो बालेन शाह पनि राजावादी हुन्, बालेन शाह पनि राज संस्था नेपालमा पुनर्स्थापना गर्न लागिरहेका व्यक्ति हुन् भन्ने खालका चर्चाहरू चलेका थिए। यति बेला प्रधानमन्त्री बालेन शाह छन्, तर प्रधानमन्त्री बालेन शाह भएकै बेलामा राजा, राज संस्था, हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँडेका एकजना अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाई कसरी, के कारणले पक्राउ परे, तपाईँले केही सूचना पाउनुभएको छ?
यस्तो छ, दुर्गा प्रसाई र तपाईँले बालेनको नाम लिइहाल्नुभयो होइन। अब यो मैले हिजो पनि भनिदिएको थिएँ, यो चाहिँ देउबा र ओली चाहिँ गठबन्धन गर्दै थिए 84मा। यो कुरो चाहिँ नि तपाईँको बर्मेली सेनापतिलाई कसैले चाहिँ सूचना दियो र 23 र 24 गते डाङ्गाडुङ्गा हाँगाहुङ्गा पारे र चाहिँ तपाईँको चाहिँ नि जेलमा सडिनुपर्ने व्यक्तिलाई चाहिँ टाँसेर होइन, बालेन शाहलाई त्यहाँ चाहिँ टाँसिदिएर चाहिँ मुलुकभरि घन्टी बजाइदिया हुन्, यसमा दुई मत छैन। र जहाँसम्म तपाईँले राजा राज संस्थाको कुरा गर्नुभयो नि, म एउटा केही ठोस अध्ययनमा लागेको छु र लगभग लगभग आज र भोलि चाहिँ तपाईँको दिउँसोसम्ममा त्यो अध्ययन चाहिँ मैले सिद्ध्याउँछु। र अहिलेसम्मको मेरो अध्ययनले के देखाउँदैछ भने यो कसैले टाउको नदुखाओ राजावादीहरू हो है, किनभने तिमीहरू मान्छेका भाँडै होइनौ। र प्रष्ट मैले भनिदिनुपर्छ, तथ्यसहित म भोलि भनिदिन्छु, मुलुकमा राजा राज संस्था पुनर्स्थापना हुँदैन, अब हुँदैन,
तपाईँ जस्तो मान्छेले यो भन्ने ठाउँमा पुग्नुभयो।
हुँदैन। म त्यही त, मलाई अध्ययन गर्ने समय दिनुहोस् भनिरहेको छु। किन हुँदैन, के कारणले हुँदैन, होइन तपाईँहरू छाँगाबाट खस्नुहुन्छ, हुँदैन है।
दुर्गा प्रसाई पनि लिङ्क हुन्छन् त्यहाँनिर,
दुर्गा प्रसाईसँग त त्यो सरकारको विषय नै भएन।
पक्राउ किन परे भन्नुहोस् न।
पक्राउ किन पऱ्यो भन्नुहुन्छ, दुईवटा कारण देखिरहेको छु मैले। दुर्गा प्रसाईले चाहिँ कस्तो हो भनेदेखि उनी चाहिँ हिन्दू अधिराज्य कोनि के धर्म आदि इत्यादि भनेर हिँडिरहेछन्। उनी कुन समयमा पक्राउ परे तपाईँहरूले केही बुझ्नु भएको छ? जेठ 4 गते होइन हिजो पक्राउ परेको।
हो।
अनि जेठ 4 गते तपाईँको चाहिँ नि 2063 जेठ 4 गते तपाईँको चाहिँ नि सदनबाटै घोषणा भयो नि त, नेपाल धर्मनिरपेक्षता राष्ट्र हुनेछ भन्दाखेरि चाहिँ नि त्यहाँ भेडाहरूले चाहिँ टेबल ठोकेका थिए नि त। कसरी चाहिँ नि आयो यो घोषणा भन्ने कुरो पनि थाहा नभइकन टेबल ठोके। भनेपछि त्यत्रो चाहिँ नि अथाह मेहनत परिश्रम गरेर चाहिँ नि विदेशीहरूले तपाईँको यहाँ थोपारिदिएको चाहिँ नि जुन एजेन्डा छ नि संविधानमा, त्यसका खिलाफ चाहिँ 4 गते जानुपर्छ त दुर्गा प्रसाई त्यहाँ। अनि 4 गते नपक्रेर कहिले पक्रिने दुर्गालाई?
उनले तराईमा मधेसमा कार्यक्रम गर्नै नहुने हो।
र होइन नहुने हो, किन गर्ने? को हो दुर्गा प्रसाई?
एउटा अभियन्ता, मेडिकल व्यवसायी,
अनि मेडिकल व्यवसायी अभियन्ता कि अहिले उनले कुन हिसाबले चाहिँ गर्न पाउने? जान्ने भएर दुर्गा प्रसाईले त्यहाँ तपाईँको चाहिँ सिडिओ कार्यालयबाट चाहिँ तपाईँको अनुमति लिने हो,
अनुमति दिएन रे।
दियो। अनुमतिका बावजुद चाहिँ उसलाई चाहिँ एरेस्ट गरे होइन त। अनुमति नलिकन पो गर्नुपर्छ त, अनुमति लिएपछि त एरेस्ट भइहाल्छ नि। दुर्गा चाहिँ नि कानुन अन्तर्गत चाहिँ नि जाने भए। यहाँ चाहिँ तपाईँको कानुन मिच्नेहरूको चाहिँ नि बाहुल्यता छ सदन र सरकारमा, अनि एरेस्ट हुँदैन दुर्गा।
राज्य सञ्चालकहरू भनेकै कानुन मिच्नेहरू हुन्छन्।
सिंहदरबार तपाईँले जलाएको हो र? सिंहदरबार जलाउनु चाहिँ कुन संविधानको कुन धारा उपधाराले चाहिँ दिएको छ अरे? अबोध बालबालिकालाई चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ प्रदर्शनमा ल्याउनै मिल्दैन होइन। बाल अधिकारले त्यही भन्छ। बाल अधिकारको चाहिँ नि तपाईँको चाहिँ दस्तावेजमा त हामीले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ जुन छ नि त्यहाँ पनि दस्तखत गरेको राष्ट्र हो नि त नेपाल, त्यहाँ ल्याउनै पाइँदैन।
हो।
अन्त जसले ल्याएर चाहिँ तपाईँको मोनिटरिङ गरिरहेछ उनीहरू नै चाहिँ त मुलुकमा चाहिँ मुलुकको चाहिँ सदनमा चाहिँ बसिरहेछन्। अनि दुर्गाले चाहिँ तपाईँको चाहिँ नि त्यहाँ नियम कानुन अनुसार अनुमति लिएर चाहिँ गर्ने हो त कार्यक्रम।
खास के कारणले चाहिँ सरकारले दुर्गा प्रसाईसँग सरकार डरायो कि उनका अभिव्यक्तिहरू गलत भएको भनेर भन्यो कि खास के कारणले पक्राउ परे, एक्ज्याक्ट कारण चाहिँ तपाईँले थाहा पाएको के हो?
है मैले थाहा पाएको चाहिँ दुर्गा भान्जाको कुरो के हो भन्नुहुन्छ भन्दाखेरि वीरगन्जमा अस्ति डोजर चल्यो, त्यहाँ निकै नै विध्वंसै भयो। अब त्यो चलाएको ठिक बेठिकतिर पनि म गइनँ होइन। सरकारलाई चाहिँ त्यहाँ चलाउनु ठिक लाग्यो हुनाले चलायो होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ दुर्गा भान्जा चाहिँ त्यो ठाउँमा त्यही ठाउँमा गयो नि त। र सरकारलाई के लाग्यो भनेदेखि यहाँका चाहिँ जो चाहिँ जसका चाहिँ घरमा चाहिँ डोजर चलेको छ तिनीहरूको चाहिँ एक किसिमको आक्रोश छ, त्यो आक्रोशको चाहिँ आगोमा चाहिँ दुर्गाले चाहिँ तपाईँको चाहिँ पेट्रोल खन्याउने हो कि भन्ने आशंकाले नै उनलाई चाहिँ रातारात पक्राउ गरियो भन्ने कुराहरू त यो जो कोहीले पनि चाहिँ अनुमान लगाउन सक्ने कुरा भइहाल्यो।
भनेको अर्थ त्यो जो डोजर जुन चल्यो, डोजर चलेको मौकाको फाइदा दुर्गा प्रसाईले उठाउँछन् र त्यसले सरकारलाई प्रत्युत्पादक हुन्छ, सरकारलाई असर गर्छ, मान्छेहरू आन्दोलित हुन सक्छन् भनेर चाहिँ दुर्गा प्रसाई पक्राउ परेका हो।
फेरि संयोग पनि होइन, दुर्गा भान्जाको फेरि पक्राउ पनि बडा विचित्रको छ। अघिल्लो पल्ट पक्राउ पर्दाखेरि पनि दशहरी काली मन्दिरको चाहिँ उसमा भएको छ नि त होइन। यसपालि पनि चाहिँ त्यहाँ अब दुर्गाकै चाहिँ तपाईँ देवी दुर्गाकै चाहिँ तपाईँको भाकल पनि रहेछ दुर्गाको होइन। दुर्गा भान्जाले अब ती कुराहरू बुझेनन्। मलाई चाहिँ यहाँ यो चाहिँ 4 गते हो भन्ने नै बुझेनन् कि उनी 5 गते जानुपर्थ्यो कि 3 गते जानुपर्थ्यो। 4 गते चाहिँ तपाईँको चाहिँ अब करेन्जा भइहाल्यो। भनिसके पछाडि सिडिओ भनेको त चिफ डिस्ट्रिक्ट अफिसर हो नि त, जिल्लाको चाहिँ प्रशासकीय प्रमुख हो कि। भनेपछि प्रशासकीय प्रमुखले नै दिएको चाहिँ अनुमति जो छ त्यसैलाई चाहिँ तपाईँको चाहिँ लत्याइन्छ भनेदेखि कानुनको चाहिँ यो त धब्जी उडाइयो नि त। यो त चाहिँ सिडिओको पनि तपाईँको चाहिँ जिल्लाभरिको चाहिँ जुन एउटा विशेषाधिकार हुन्छ त्यो पनि चाहिँ राज्यले हनन गर्यो भनेर बुझ्नु पऱ्यो नि त हामीले, होइन र? र दुर्गा भान्जालाई मैले पटक पटक भनेको थिएँ, दुर्गा भान्जा यो चाहिँ अलिकति चाहिँ विवादमा आउने अभिव्यक्ति नदिनु है पनि भनेको थिएँ। अब दुर्गा चाहिँ नि अब यो धर्म बेचेर खाएको चाहिँ राष्ट्रमा अनि धर्म सापेक्षको कुरा गरेपछि त विवादित कुरा भयो, अनि एरेस्टमा पऱ्यो भान्जा।
अब उम्किने बाटो देखिन्न भनेपछि।
अनि भान्जाको चाहिँ तत्कालै चाहिँ तपाईँको चाहिँ उम्किहाल्ने ठाउँ चाहिँ म चाहिँ देख्दिनँ, तर अब यो देश हो, जे पनि हुनसक्छ,
अघि तपाईँले एउटा प्रसङ्ग कोट्याउनु भएको थियो, अब नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भन्ने कल्पना छोडिदिए हुन्छ, अब राप्रपा भन्नेले पनि यो राज संस्था भन्न छोडिदिए हुन्छ।
पुनर्स्थापना हुँदैन, त्यो टाउको नदुखाए हुन्छ। राप्रपा कहिले चाहिँ तपाईँको यो तपाईँको चाहिँ के छ भन्दाखेरि राप्रपा भन्ने त्यो मण्डलीहरूको ग्याङ होइन, त्यो ग्याङ चाहिँ कहिले चाहिँ राजा राज संस्थाप्रति चाहिँ निष्ठावान थियो त्यो चाहिँ भनिदिनु न मलाई, कहिले थियो? न हिजो थियो, न आज छ, न भोलि रहन्छ।
अब स्थापना नहुने आधारहरू भन्नुहोस् न त तपाईँले बुझेको।
अहिले अध्ययन गर्दैछु, तपाईँसँगै समय भोलि राखौँ न, म त तपाईँको सम्पूर्ण आधार र प्रमाण दिनु पऱ्यो नि, हचुवा बोलेर भएन नि त।
भएन,
मैले गम्भीर कुरा गरिरहेको छु, मान्छेहरू चाहिँ हाँस्लान् मैले यो कुरा
त्यही त म भन्दैछु। अब तपाईँले चाहिँ के भन्नुभयो भने एउटा एजेन्डा नै समाप्त हुँदैछ नेपालको इतिहासबाट भनेर भन्नुभयो क्या।
हुँदै छैन, भइसकेको छ र त्यसलाई मैले क्रस चेक गरिरहेको छु हो कि होइन भन्ने कुरो
ए तपाईँ भेरिफाई गर्दै हुनुहुन्छ अब।
भेरिफाई गर्नु पऱ्यो नि त।
आधार त व्यक्त गर्नु पर्यो फेरि।
कुन कुन कारणले कहाँबाट के हो कसो हो होइन, त्यो त सबै चाहिँ दिनु पऱ्यो नि त, जनतालाई पनि चित्त बुझ्ने गरी मैले भन्नु परेन। त्यतिकै हचुवाका बारेमा यो कारणले चाहिँ हुँदैन, त्यो कारणले हुन्छ, त्यो कारणले हुन्छ, यो कारणले हुँदैन भनेर अफवाह फैलाउनु हुँदैन नि त। म दावाका साथ भन्छु नेपालमा राजसंस्था पुनर्स्थापना चाहिँ हुँदैन, मेरो अहिलेसम्मको अध्ययनले।
अब भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले अब पूर्ण रूपमा म पूर्व राजा हो भन्ने कुरा स्वीकारोक्ति गरे हुन्छ।
होइन, राजालाई पूर्व म भन्दिनँ फेरि, होइन, राजा पूर्व हुँदैनन्, तर मैले के भनिरहेको छु भन्दाखेरि मैले संस्थाको कुरो गरिरहेको छु, पुनर्स्थापना हुँदैन। अहिलेसम्मको निचोड त्यो छ, यसलाई व्याख्या भोलि गरौँला।
ज्ञानेन्द्र राजा राजा नै हुन्।
होइन त्यतातिर पनि नजाउँ, प्रवेशै नगरौँ कि यो विषय एकदम यो क्लोजै गरिदिउँ अहिलेलाई होइन, थाती राखौँ, केही समय धैर्य गर्नुहोस्। म भोलि भन्छु नि त सबै कुरो डिटेलमा दिनु पऱ्यो नि। 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो, 4 नम्बर यो, 5 नम्बर यो, राज संस्था पुनर्स्थापना हुने भनेर डाक्टर चाहिँ तपाईँको चाहिँ विजय मिश्रले 101वटा कारणसहितको पुस्तक पनि दिनुभएको छ, मैले त्यसमा पनि क्रस चेक गरिरहेको छु। आधारहरू के के रहेछन् त उहाँको पुनर्स्थापना हुने, अनि पुनर्स्थापना नहुने आधारहरू के के छन् त्यो पनि मैले चाहिँ एकापट्टि राखेको, मैले हेर्नु पऱ्यो नि त कुन कुन देशमा चाहिँ के के कारणले चाहिँ राज संस्था पुनर्स्थापना भएको थियो, के के कारणले चाहिँ तपाईँको राज संस्था फालिएको थियो र राज संस्था फालिए पछाडि त्यो देशको चाहिँ जनजीवन होइन सुखमय भयो कि होइन दुःखद भयो, देश चाहिँ तपाईँको चाहिँ हरियालीमा चाहिँ तपाईँको चाहिँ के छ भने रूपान्तरण भयो कि खण्डहरमा परिणत भयो, ती सबै कुराहरू हुन्छन् नि। त्यसो भए हुनाले यो कसैले चाहिँ ताली बजाउँदैनमा, कसैले कसैलाई गाली गर्दैमा यो कुनै पनि चाहिँ तपाईँको समस्याको समाधानबाट चाहिँ हामी निस्किन सक्दैनौँ।
त्यसो भए तपाईँले आम नेपाली नागरिकले बुझ्ने गरी बताइदिनुहोस्, आखिर राज संस्था पुनर्स्थापना हुन्न भनेर तपाईँले भनिसके पछाडि मैले सुरुमै जोडेको थिएँ नि, प्रधानमन्त्री बालेन्द्र शाह उहाँ राजावादी भनेर मान्छेहरू हौसिएकै हो नि, तपाईँले देखेकै हो नि।
मान्छेहरू नभन्नु न, मान्छेहरू नभन्नु न, केही चाहिँ तपाईँको चाहिँ कथित राजावादीहरू
अब उहाँ पनि राजावादी होइन, प्रष्ट भयो।
को म को हुँ नि थाहा छैन बिचरालाई, ऊ आफूले आफूलाई नचिन्नेसँग अरूको के तुलना गर्नुहुन्छ तपाईँ?
बालेन बालेनले राजा फर्काइदिन्छन् भनेर मनको लड्डु घिउसँग नखाए हुन्छ। त्यसो भए
उनी कसरी टिक्छन् त्यो थाहा छैन उसैलाई।
फर्काउँछ राजा। त्यही चाहिँ नि राजा राज संस्था चाहिँ तपाईँको चाहिँ 70% जति चाहिँ कङ्ग्रेस एमाले जस्ता ठुला दलहरूमै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँकै चाहिँ नेता कार्यकर्ताहरू त्यो पक्षमा लागे भन्ने चाहिँ तपाईँको चाहिँ बर्मेली सेनापतिलाई सूचना कसैले दिएर यो चाहिँ उपद्रव गरेको भनेर कति भनिदिनु मैले।
ए काङ्ग्रेस एमाले नै राज संस्थाको पक्षमा उभिने अवस्थाको सिर्जना हुन लाग्यो, उनीहरू नै फेरि राज संस्था फर्काउन सक्छन् भन्ने डरले गर्दाखेरि
हुन लाग्यो डरले यो। अनि 84मा हुने चुनाव 82मा गरेको हाम्रा नानी बाबुहरूलाई मारेर देशलाई खरानी भयो।
यो कुरामा चाहिँ तपाईँ प्रश्न हुनुहुन्छ।
यसमा त यो दायाँ बायाँ रसो दीर्घ नै छैन, छँदै छैन। किन छैन भन्दाखेरि जो व्यक्ति चाहिँ तपाईँको नेपाल र नेपालीकै हुन सकेन कि त्यो व्यक्तिले मेरो देशको गौरवमय इतिहास बोकेको सेनाको चाहिँ वर्दी लगाएको छ। ठुला कुरा गर्नुहुन्छ।
पानी बारम्बार छ तपाईँको फेरि प्रधानमन्त्री पक्षमा।
तपाईँको पानी बारबारको कुरै भएन नि। सेनाको चाहिँ तपाईँको चाहिँ व्यवसायीकरण भन्छन् होइन, पेट्रोल पम्पले पुगेन, फास्ट ट्र्याकको चाहिँ पुगेन, कल्याणकारी कोषको चाहिँ पुगेन, अनि त्यो मिलिट्री हस्पिटल भनेको छ नि सपिङ मलले पुगेन, अनि त्यहाँ चाहिँ तपाईँको श्रीमती चाहिँ सङ्घ भन्ने छ एउटा, तिनीहरूको चाहिँ रजगजले पनि पुगेन। नपुगेपछि अहिले चाहिँ तपाईँको चाहिँ ट्यापेको जोडी र्यापे भएर चाहिँ एउटा र्याप गीत निकालेको छ। नेपाली सेनाको इतिहासमा योभन्दा चाहिँ तपाईँको चाहिँ नि कलङ्क के हुनसक्छ अर्को? भनेपछि अब यो पाराले चाहिँ चल्दैन। र यिनीहरूले पनि के बुझेका छन् भने राज संस्था चाहिँ पुनर्स्थापना भयो भनेदेखि सेना अनुशासनमा बस्नुपर्छ। अहिले त चाहिँ त लगाम बिनाको घोडा भएको छन् यिनीहरू। यिनीहरू सबैलाई मैले तोके होइन, जो जो चाहिँ तपाईँको सेनाको चाहिँ तपाईँको चाहिँ एउटा जुन इतिहास छ नि गर्विलो इतिहास हो, त्यो इतिहासलाई चाहिँ कालो पोत्न चाहिँ तपाईँको पल्किएका लम्पटहरूको चाहिँ विरुद्धमा चाहिँ मैले भनिरहेको छु नि। सिङ्गो सङ्गठनलाई कहाँ चाहिँ त्यसरी चाहिँ भन्न पाइन्छ?
सङ्गठनलाई गाली गर्न त पाइएन, यो देशको गौरव जोगाउने सेना हो नि।
त्यही हो र त चाहिँ सम्मान गरिन्छ त्यहाँ सेनाको सङ्गठनलाई।
पृथ्वीनारायण शाहले यत्तिकै नेपाली सेनाको परिकल्पना गरेका पनि होइनन्।
1616मा हेर्नुहोस् त, जुन चाहिँ नि वंशले चाहिँ तपाईँको चाहिँ होइन सेना चाहिँ पुनर्निर्माण गर्यो, त्यही चाहिँ वंशलाई चाहिँ अपमानजनक ढङ्गले चाहिँ तपाईँको चाहिँ होइन त्यो जनताको चाहिँ अभिमत बिना गैर कानुनी ढङ्गले गैर संवैधानिक हिसाबले तपाईँको चाहिँ विस्थापित गर्दाखेरि पनि चाहिँ चुँ बोल्न नसक्ने चाहिँ यो देशका सेनापतिलाई पनि म सेनापति भनेर चाहिँ इज्जत गर्न सक्छु सक्थिनँ नि। अनि आफ्नो परमात्मा टाउको चाहिँ आफ्नो शिर जोगाउन नसक्नेले अनि तपाईँको चाहिँ सेना त्यस्ताले नेतृत्व गरेको चाहिँ सेनाले अनि सीमा जोगाउला देश जोगाउला भनेर म पत्याउँछु? आफू जोगिनु पऱ्यो नि पहिले।
जन्मदाताकै अपमान भए जस्तो महसुस गर्नुभयो।
अनि म सेनाको सेनापति हुनु शरम लाग्दैन अरे? त्यो पनि तिन चारवटा नायर त खल्तीमा बोकेर कतिवटा नायर त चाहिन्छ अरे नेपाली सेना प्रवेश गर्दा भनेर सोध्नु न।
ठिक छ।
ल त दुई तिहाईको चाहिँ सरकार भनिरहेको छन्, बालेन बालेन बालेनलाई चाहिँ यत्र तत्र सर्वत्र उनको चाहिँ होइन एउटा कृत्रिम चाहिँ तपाईँको चाहिँ नि यो पपुलारिजम भन्छ नि होइन, एउटा लोकप्रियतावादसँग चाहिँ गाँसिएका छन् नि त। भनौँ त ल, सेनालाई चाहिँ रक्षा मन्त्रालय उसैले चाहिँ सम्हाले होइन। ल त ल्याऊ त कसका नागरिकता छन् भनेर के भन्नु नसके अरे।
अहिले त रक्षा गृह सबै छ नि,
अनि
शक्तिशाली प्रधानमन्त्री।
तर के अर्थ रहन्छ, के अर्थ रहँदो रहेछ? देखियो होला नि त मुसादुलोमा चाहिँ तपाईँको यीभन्दा शक्तिशाली भएका चाहिँ सद्दाम 99% चाहिँ तपाईँको इराकबाट मत पाउँथे होइन। एकपल्ट त कहिले 99.96% चाहिँ भोट ल्यायो भनेका छन्। मुवा चाहिँ तपाईँको चाहिँ मुसा दुलोभित्र चाहिँ तपाईँको दारी पालेर लुकेर बसेर त्यहीँबाट चाहिँ तपाईँको घिसाएर ल्याएर चाहिँ झुन्डिया होइन। मतको के अर्थ रहँदो रहेछ? यी सबै कृत्रिम हुन्।
फेरि गृहमन्त्री सुदन गुरुङ बन्ने चर्चा छ, उनीमाथि अब छानबिन गर्ने अनुसन्धान गरेर सकेर उनी निर्दोष ठहरिए भने उनलाई फेरि गृहमन्त्री बनाउने भन्ने छ।
होइन, त्यो त मैले नै भनिदिएको थिएँ नि।
उनले एक्सनमा जालान् नि त फेरि।
होइन, त्यो त मैले नै
तपाईँले उठाएका प्रश्नहरूको जवाफ त्यति बेला आउला नि त।
कहाँबाट आउँछ
एक्सन मिनिस्टरको रूपमा चिनिएका मान्छे हुन् सुदन गुरुङ।
होइन नि, त्यो त तपाईँको त छानबिन गरेर मैले पहिले नै भनेको थिएँ नि त, यो यस्तो आइसक्यो होइन, यिनको चाहिँ नि अब बाउको चाहिँ गैँडाको चाहिँ खाक तस्कर आरोप लागेको होइन नि त। मैले त सर्वोच्च अदालतले 5 वर्ष 9 महिना चाहिँ कैदको चाहिँ
सुदन गुरुङका बुवा होइनन्, नाम उस्तै उस्तै परेर भन्ने पनि कुरा आयो कि।
बाउ नै हुन् भने के, उनी त गृहमन्त्री बहालमा हुँदाखेरि मैले भने नि यो कुरो त तिनै हुन् मान्छे। र मैले भनिदिएको थिएँ केही दिनका लागि रेस्ट गरायो, एउटा छानबिन समिति चाहिँ गठन गरिदियो। जसरी चाहिँ तपाईँको चाहिँ नि मुसो प्रकरण थियो नि अर्थ मन्त्रालयमा जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि होइन, त्यो सीसीटीभी फुटेजमा केही देखेन भनेर पछि चाहिँ सफाइ पारेर त्यही मन्त्रालयमा ल्याएको थियो नि त। हो त्यस्तै चाहिँ सुनपानीले चाहिँ छर्केर चोख्याएर राखिदियो न एउटा चाहिँ यसो जनता ए हो रहेछ भन्ने बनाइदियो भनेको थिएँ, त्यही गर्दैछन्। तर अर्को कुरो हेक्का रहोस्, मसँग चाहिँ सुदनको बाउको मैले चाहिँ गैँडाको चाहिँ त्यो खाक प्रकरण मैले सार्वजनिक गरेँ नि, सुदन फेरि चाहिँ गृहमा आएको थिएन भने मैले चाहिँ उनको अर्को त्योभन्दा डरलाग्दो चाहिँ त तपाईँको चाहिँ के छ भने आधार प्रमाण होइन, प्रमाणसहित बोल्नु पऱ्यो नि त। त्यो राखिदिएँ भने यिनी अब राजीनामाले मात्र पुग्दैन, झुन्डिनु पर्ने अवस्था आउँछ है।
प्रमाण बिना त बोल्न पाइएन।
त्यो काण्ड यिनलाई पनि थाहा छ, मलाई पनि थाहा छ र सम्बन्धित चाहिँ निकायलाई पनि थाहा छ।
तपाईँलाई खतरा होला नि, तपाईँले यसरी चेतावनीपूर्ण अभिव्यक्ति दिँदा त। सुदन गुरुङ त डेन्जर मान्छे हुन् रे।
डेन्जरसँग के सरोकार मलाई के सरोकार?
तपाईँ पनि
सम्बन्धित निकायले चाहिँ प्रमाणीकरण गरेर दिएको कागज मैले चाहिँ देखाउनु के अपराध हो मेरो?
होइन,
त्यो त सूचनाको हक छ नि त, प्रत्येक नेपाली जनतालाई छ नि। खै ल्याऊ ल्याऊ भनेर चाहिँ तपाईँको चाहिँ 10 रुपियाँको टिकट निवेदन दस्तुर के के हुन्छ त्यो लेखेर चाहिँ निवेदन चाहिँ चढाएपछि दिनु पर्दैन कि? अलरेडी मसँग छ कि?
सार्वजनिक नगरेको पनि हुनसक्छ, परिस्थिति खोजेको पनि हुनसक्छ।
है त्यो त समय आएपछि हरेक कुरोको चाहिँ हुन्छ नि, समय आउनुपर्छ कि। समयभन्दा अगाडि र भाग्यभन्दा धेरै नखोज्नु कसैले।
यो सरकारमा भनेपछि बेदागी कोही पनि छैन।
त्यो
कोही अब नेपाली नागरिक भएन भनेर विदेशी नागरिकलाई गर्भवती बनाएर हिँड्ने अवस्था, भाग्ने अवस्था छ। फेरि सांसदहरूकै भागाभाग छ, यता हेऱ्यो फेरि एउटाको एउटा काण्ड आउँछ, एउटाको एउटा काण्ड आउँछ, हरेक दिन दैनिक जसो काण्डहरू आउँछन् नेताका सांसदहरूका। के भएको हो त्यसो भए?
होइन कहाँ आयो, कसको आयो? यिनीहरू त दुधले नुहाएका हुन् नि त, अनि यिनीहरू त सबै चोखो छन्। यिनलाई चाहिँ कसैले चाहिँ गाली गर्नु भनेको त चाहिँ तपाईँको चाहिँ नर्क खाने हो, बराबरको चाहिँ तपाईँको पशुतुल्य चाहिँ व्यवहार आइहाल्छ नि। यता गाली गलौज त सुरु भइहाल्छ नि। यिनीहरू त चाहिँ भगवान् हुन्, भगवान्ले चाहिँ काहीँ गल्ती गर्छन्?
ए, राजसभाका सांसद नेताहरू भगवान हुन्,
भगवान् सोसरह हुन्।
तिथिमिति पर्दाखेरि उहाँहरूको पूजा आराधना गरे हुन्छ।
अझै सारा चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालभरि त्यही छ। हिजो चाहिँ तपाईँको चाहिँ महेश बस्नेतलाई त्यो एकजना के सञ्चार माध्यममा आएको है, जानुका पाठकसँगको जुन आयो नि कुराकानी, मलाई चाहिँ पेट बोकाएर गर्भपतन गराए, म गर्भपतन गर्न बाध्य भएँ भनेर चाहिँ अभिव्यक्ति दिएकी छ नि त जानुकाले।
शोभा पाठक।
जानुका हो उनको नागरिकतामा नाम, उनको पनि सम्पत्ति शुद्धिकरण गर्नु त।
मान्छेले चिन्न सजिलो शोभा पाठक।
ऊ त्यहाँ माथि चाहिँ तपाईँको चाहिँ त्यो सीतापाइलाको पद्म कोलोनीमा कति पर्सेन्ट सेयर छ त्यो होइन, पद्म कोलोनी भनेको छु है मैले, त्यो पद्म कोलोनीमा उनको चाहिँ रहेको सेयर कति पर्सेन्ट हो, त्यसको चाहिँ वैधानिक स्रोत के हो त्यो खोजौँ न त्यहाँ। अनि महेश बस्नेतलाई चाहिँ भोगटेदेखि लिएर कुनै के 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 सारा आरोप लगाए। अब अहिले त कृष्ण कार्की नाम गरेको चाहिँ त्यो मोरङबाट चाहिँ तपाईँको चाहिँ जित्यो, त्यो पनि 40,000भन्दा बढी भोट।
मिनेन्द्र रिजाल जस्तो मान्छेलाई हराइदिएको हो।
होइन, अब चुनाव त किशनजीले पनि हार्या हुन् यो देशमा, होइन, धेरैले हारेका छन्। त्यसमा उनीहरूले चुनावमा हारजित भन्ने कुरो चाहिँ स्वाभाविक हो। यतातिर पनि मैले प्रवेश गरिनँ। अब यहाँकाले नपुगेर त्यहाँकाले कोही चाहिँ अमेरिकाका चाहिँ तपाईँको चाहिँ टप्काइदिने, कोही चाहिँ तपाईँको युरोपियन महिला टप्काइदिने, कोही चाहिँ तपाईँको इराकीलाई पनि छोडेन हौ सभापतिले त। थाहा छ कि छैन तपाईँहरूलाई?
थाहा छैन नि
ए तरिका
रवि लामिछानेको के हो फेरि नयाँ काण्ड भन्नु खोज्दा?
हो त। त्यो लाउरा भन्ने एकजना बिचरा त इराकी महिला, त्यो बिचरा खै कुन दिन चाहिँ काखी भएर चाहिँ बच्चा चेप्दै चाहिँ मेरो लोग्ने त ठुलै मान्छे भएको छ अरे नेपालको भनेर खोज्दै आइन् भने आश्चर्य नमान्नु।
यो अन्यत्र पनि सम्बन्ध हुनसक्छ रवि लामिछानेको,
हुनसक्छ होइन, भएकै हो भने के
त्यसको पनि तपाईँले आधारहरू पाउनुभएको छ
आधार सारा समाचारमा आइसकेका छन्।
हो र?
हो त।
अब के हुन्छ त त्यसो भए त रवि लामिछानेको, बालेन शाहको?
कसको के हुनु भने के कति तपाईँ एउटै प्रश्न गर्नुहुन्छ। उही चाहिँ तपाईँको 2020 सालमा चाहिँ राजा महेन्द्रले चाहिँ मुलुक ऐनमा चाहिँ नि यो देश नेपाल हो, हामी नेपाली हौँ, यहाँ कोही चाहिँ होइन दलित छैन, कोही चाहिँ ऊ छैन है, हामी सबै समान हौँ भनेर चाहिँ तपाईँको चाहिँ जुन एउटा विभेद थियो नि त, त्यो अहिले दलित भनेर संविधानमा लेखेर म त दलित भन्दिनँ, हामी त समानताको हिसाबले चाहिँ होइन व्यवहार गर्नुपर्छ भन्ने हो नि त। अनि त्यो चाहिँ मुलुकी ऐनमा राजाले त्यो गरिसके पछाडि चाहिँ मुलुकभरिका चाहिँ विशेष गरी कामी दमाईहरू चाहिँ जुन त्यो वर्गमा पर्छन् नि त, भन्थे अरे एक घर दमाई दुई घर कामी, जस्तो तिमी उस्तै हामी, ल है राजाले यो गरिदिएका छन्, हामी त उस्ता उस्तै हौँ भन्ने एउटा त्यो किसिमको चाहिँ गौरव अनुभव चाहिँ गर्थे उनीहरूले होइन। उस्ता उस्तै हुन अब के भन्ने अब तपाईँलाई? तपाईँको तराजुमा राख्नु न, 2-4 केजी तौल तलमाथि होला टोलीहरूको बानी बेहोरा सबै एउटै हो।
भनेपछि यो सरकार अगाडि जानेवाला चाहिँ देखिँदैन।
होइन, जाने नजाने त उनीहरूलाई त्यहाँ कसले ल्याएर राखेको छ, कुन प्रयोजनको लागि राखेको छ होइन, त्यति नै हो।
अब एउटा नयाँ प्रसङ्गमा जान्छु।
उसलाई म तपाईँलाई भनिदिन्छु, 20औँ वर्ष पछाडि साथी साथीको भेट भएछ होइन त, फलानु होइन, अँ हो त। अनि उहाँ मेरो श्रीमती, ए भाउजू नमस्कार नमस्कार, म फलानु, हामी बच्चैदेखिका साथी, म पनि चाहिँ यसो युरोपतिर कता कता गएको थिएँ, म अस्तिका दिन मात्रै फर्किएको, यहाँ पशुपतिनाथमा चाहिँ दर्शन गर्न जाँदाखेरि भेट भएको छ कि, अनि बिहे पनि भएछ, के छ दाम्पत्य जीवन राम्रै छ, खुसी हुनुहुन्छ मेरो साथीसँग बिहा भएपछि?
खुसी छु। अनि त चाहिँ म पनि खुसी छु, दुइटै खुसी छौ, ल बडा राम्रो। खुसी चाहिँ के कारणले, मलाई त यसको आनी बानी थाहा छ नि त सानैदेखि भनेको। उहाँको चाहिँ कस्तो छ भन्दाखेरि बाबु, विशेष गरी साथीको श्रीमतीलाई भाउजू भन्ने चलन छ नि त, बाबु उहाँ चाहिँ टन्न खाएर आउनुहुन्छ बेलुका, अनि आग्लोले हान्नुहुन्छ, त्यो आग्लोले लाग्यो भने उहाँ खुसी, लागेन भने म खुसी। त्यो अब अहिले यिनीहरूको चाहिँ भनेको अवस्था त्यो छ। त्यो शासन सत्तामा चाहिँ तपाईँको कति समयसम्म राख्दाखेरि कुन अभिष्ट पुरा गर्नुपर्ने हो शक्ति राष्ट्र र त्यो शक्ति राष्ट्रका मतियारहरूले, अब त्यो अभिष्ट पुरा यिनीहरूबाट हुँदैन भन्ने जाने पछाडि त उही चर्चा उही होइन।
फेरि उही काङ्ग्रेस एमालेकै स्थिति हुने हो।
अब त्यो स्थिति त अब के के हुन्छ हेर्दै जानु न। तपाईँले भने जस्तै चाहिँ जुन हिजो चाहिँ तपाईँको चाहिँ सभामुखले चाहिँ बोलायो नि त तिन तिनपल्ट, हामी पनि लगातार चाहिँ तपाईँको चाहिँ विद्यालयमा चाहिँ तपाईँको चाहिँ रेगुलर चाहिँ हुन्छ नि एउटा विशेष अवधि गइएन भने, जानकारी गराइएन भने त्यहाँबाट नाम काटिन्छ। अब कुन दिनदेखि नाम काटिने हो यिनीहरूको थाहा छैन मलाई। अब त्यहाँ चाहिँ तपाईँको जस्तो यिनीहरूले चाहिँ के भनेका छन् भनेदेखि त्यहाँ आचरण ठिक भएन कुनै के के आदि इत्यादि भयो भने चाहिँ त्यो होइन सांसद पदै चाहिँ सिखो बनाइदिने भन्ने कुरा गर्थे नि त।
सभामुखले 3-3 पटक बोलाए, यतातिर
अब कसको बनाउँदा रहेछन्? सबैभन्दा पहिले त सभापति आफ्नै गर्नु पर्ला। नैतिकताकै कुरै गर्ने हो भनेदेखि होइन, चरित्रकै कुरा गर्ने, कुन नैतिकता र कुन चरित्रको हिसाबले उनी सदनमा आज गरिदिरहेका छन्? सदनमा शपथ खान मिल्छ?
रवि लामिछानेलाई यो संसदमा उभिने हैसियत छैन, अधिकार छैन।
थिएन र छैन र होइन।
के आधारले उनी संसदमा उभिएका छन् त?
कस्तो के आधारले अदालतले सफाइ दिएछ? त्यो सबै चोख्याउनका लागि चाहिँ काकालाई चाहिँ तपाईँको अहिले सर्वोच्चमा चाहिँ राख्न खोजे होइन
कर्मचारीको भागाभाग भयो अब काकालाई
हो। त्यही त यो गणतन्त्रमा हुने यस्तै हो। बेलायतमा पनि एक ताका यस्तै भएको थियो। जति बेला चाहिँ तपाईँको चाहिँ राज संस्था फालिएर गणतन्त्र चाहिँ लागू गरियो नि, त्यहाँ पनि भएको त्यस्तै हो। कम्बोडिया नि भएको त्यही हो। हामीले देखेका छौँ, भोगेका छौँ। नपुगे पनि पढ्न त पाइयो होला नि त, पढ्नु त अपराध होइन होला। देखेका छौँ नि सेनाको अनुशासन चाहिँ के के हुँदो रहेछ, कर्मचारीमा के हुँदो रहेछ, अदालत के हुँदो रहेछ, सबै चाहिँ तपाईँको चाहिँ छर्लङ्ग छ त। त्यही भएर चाहिँ बेलायत जस्तो चाहिँ तपाईँको चाहिँ देशका नागरिक ओहो ल यो त बर्बाद हुने रहेछ भनेर चाहिँ तपाईँको चाहिँ राज संस्था चाहिँ पुनर्स्थापना गरे। त्यस पछाडि त्यो चाहिँ पुनर्स्थापना भएदेखि बेलायतको चाहिँ एउटा हेर्नुहोस् न के छ अवस्था। अनि हामी चाहिँ उहीसँग चाहिँ ल न अलिकति केही भयो कि भिख माग्नुपर्ने, थुक्का जिन्दगी यस्तो पनि हुन्छ।
नेपालीले बाटो बिराएकै छ।
अनि उहाँ दुर्गा प्रसाई पक्राउ पऱ्यो भन्ने सानो जिना मसिना उसमा अल्झिया छौँ हामी।
अलि हेभीमा जाउँ त त्यसो भए। पूर्व राष्ट्रपति बनिसकेकी विद्यादेवी भण्डारी एमालेमा फर्किनुभयो, एमाले स्वागत गर्यो उहाँलाई।
एमाले होइन, केपी शर्मा ओलीले गरे हो
भए पनि त ओलीले स्वीकारे नि त, त्यत्रो वितण्डा एमालेमा कम त झगडा भएको, कम त किचलो मचिएको हो विद्यादेवी भण्डारीको क्रियाशील सदस्यता नवीकरणको विषयले।
होइन। त्यो त तपाईँसँगै संवादमा मैले चाहिँ अनामनगरको स्टुडियोमै भनिदिए हो नि, यो कुनै दिन चाहिँ ढिलो चाँडो चाहिँ दुवैजना एक ठाउँमा आउँछन् भन्दाखेरि तपाईँ पत्याउनुहुन्न थियो।
अहिले आएर चाहिँ ओलीले किन विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरे भन्ने हो क्या?
मैले यसको जवाफ त मैले सुरुमै दिएँ त। हरेक कुरोको समय आउँछ नि त, समय बल्ल आएछ।
यो के गर्ने समय आएको त?
यो के गर्ने भन्दाखेरि अबको चाहिँ तपाईँको चाहिँ मैले चाहिँ पाएको सूचना चाहिँ जुन छ नि, जस्तो नेपालको चाहिँ पहिलो प्रधानमन्त्रीको रूपमा विद्यादेवी भण्डारी भनेर त मैले नै अन्तर्वार्ताको क्रममा भनिदिएको थिएँ नि। तर यिनीहरूले के गरे भन्दाखेरि चाहिँ त्यो संविधान विपरीत चाहिँ तपाईँको सुशीला कार्कीलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाए। महिला प्रधानमन्त्री विद्यादेवी भण्डारी रहनुपर्ने ठाउँमा सुशीलालाई राखेर चाहिँ तपाईँको इतिहासमा पहिलो महिला प्रधानमन्त्री भनेर त्यो लेखाइदिने काम गरे हुन्।
होइन भने अझै पनि
अब अहिले तपाईँलाई मैले भनिदिन्छु, विराटनगरको चाहिँ विराटनगर महानगरपालिकाको जुन ट्राफिक चोक छ नि तपाईँको चाहिँ होइन, त्यहाँनिर यिनले चाहिँ कसको तपाईँको चाहिँ मिलेमतमा वर्दीवाला गुन्डा लाएर हो कि चाहिँ बिना वर्दीका गुन्डा लाएर त्यो ब्याङ्कको चाहिँ तपाईँको चाहिँ होइन ऋण खान पाइन्छ, ऋण तिर्दिन भन्न पाइँदैन नि त होइन। केही कारणवश चाहिँ भएको त मैले त बारम्बार भनिदिन्छु यो कुरो त। त्यो घर हडपेर चाहिँ गरेको थियो, त्यो ब्याङ्कमा चाहिँ गरौँ न ल, कसको नाममा लिएको छ त्यो ब्याङ्क खातामा कुन चाहिँ सुवेदीको थरको चाहिँ व्यक्तिको चाहिँ नामबाट चाहिँ गएको छ पैसा, त्यो अनुसन्धान गर्नु त। सुशीला अहिले चाहिँ जुन चाहिँ मिडियातिर यसो चाहिँ न्याङ न्याङ र उङ गरेर चाहिँ हिँडिरहेको थियो नि त, तत्काल चाहिँ तपाईँको चाहिँ एरेस्ट गरेर चाहिँ तपाईँको चाहिँ खोरमा राख्नुपर्ने अवस्थाको सिर्जना हुन्छ।
सुशीला कार्की पक्राउ गरेर थुन्नुपर्ने व्यक्ति हुन्।
हो त। हडप्ने चाहिँ तपाईँको चाहिँ जग्गा हडपे होइन,
देशलाई यत्रो निकास दिएर राष्ट्रिय आमा बनेकी मान्छे
कसले निकास दियो? अहिले चाहिँ ल खरानी ग्याङकाले राष्ट्रिय आमा मान्छन्, प्रयोग हुन्जेलसम्म पो आमा त।
काम चले भाँडो लाखा तेरो ठाडो भने जस्तो भएको छैन अहिले।
अब त आमा भनेको फेरि हुन्छ, उनी आफैले पनि भने बालेनकी श्रीमती हुन् आमा भनेर।
त्यो ए भए म चाहिँ त्यतातिर चाहिँ जान्न होइन। उनीहरू त्यो खरानी ग्याङको चाहिँ भाषा त्यही हुन्छ। म चाहिँ कुनै महिलाप्रति चाहिँ अपमानजनक हिसाबले चाहिँ म त्यो गर्दिनँ, किनभने उनी पनि कसैकी छोरी हुन्, उनी पनि कसैकी आमा हुन् र मेरो पनि आमा छन्। आमा सधैँ आदरणीय हुन्छन्। तर तपाईँको चाहिँ उनले चाहिँ तपाईँको चाहिँ आफू चाहिँ पदमा बस्दाखेरि पदीय दुरुपयोग गरेर जुन जुन चाहिँ अपराध र अपराधजन्य चाहिँ होइन कार्यमा संलग्न भएको हो नि, हो त्यसको पो मैले चाहिँ भनिरहेको छु त। वास्तवमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ महिला सुशीला कार्की त व्यक्तिगत रूपमा त मेरो नलेना नदेना नि। उनी हिजो न्यायाधीश हुँदाखेरि ककललाई चाहिँ तपाईँ उनको चाहिँ होइन त्यो पदीय चाहिँ हैसियतको चाहिँ दुरुपयोग गरेर कहाँ कहाँ ककाललाई होइन उनले डन्डा चलाइन्, निर्दोषलाई कतिलाई चाहिँ उनले हो त्यो त्यसको पो मूल्याङ्कन गर्ने हो त।
होइन भने सुशीला कार्की व्यक्तिगत रूपमा त उनी एकजना महिला।
व्यक्तिगत रूपमा त त्यो त हामी त खास आइमाई भन्ने हो। हामीले त प्रत्येक चाहिँ तपाईँको चाहिँ नारी भनिन्छ यहाँ अहिले चाहिँ तपाईँको चाहिँ के के भनिन्छ नि, कति राम्रो शब्द छ, पाखे भइहाल्छौँ हामी। पाखेले शब्द प्रयोग गर्छन्, अरे आइमाई भने, आई भनेको आमा, माई भनेको देवी। हरेक चाहिँ नि तपाईँको चाहिँ आइमाईलाई तपाईँको चाहिँ आमा र चाहिँ देवीको चाहिँ होइन रूपमा चाहिँ हामीले चाहिँ सम्मान गरेका छौँ। अब हामीलाई नि पाखे भन्छन्। हुन त अब यो भैँसीको दुध खाएर पाडाको बुद्धि भएकाहरूसँग त के बहस गर्नु होइन, त्यो जरुरी नै छैन नि।
हामी मम्मा पुगिसक्यौँ अब त।
घरमा चाहिँ गाई पालेर चाहिँ तपाईँको चाहिँ होइन गाईसँगै चाहिँ दोहोऱ्याएर हिँड्ने पाखे हुन्छ। घरमा चाहिँ तपाईँको चाहिँ नि कुकुर पालेर चाहिँ बाटोमा हगाउँदै हिँड्ने चाहिँ तपाईँको स्ट्यान्डर्ड हुने। यस्तो गर्मीमा चाहिँ तपाईँको अलिकति सखर र चाहिँ तपाईँको चाहिँ के छ भने मही पिउनुहोस् न, कति चाहिँ स्वास्थ्यको लागि कति चाहिँ फाइदा छ। कलियुगको चाहिँ अमृत बराबर हो दही मही भन्ने कुरो। अब त्यो चाहिँ खाने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पाखे। अनि तपाईँको चाहिँ यी जुन छन् नि केमिकलवाला, यी चाहिँ विभिन्न चाहिँ के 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 कम्पनीका कोला र सोला के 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 भन्छन् नि, यो पिउने चाहिँ स्ट्यान्डर्ड अरे। स्वास्थ्यमा कति प्रतिकूल असर पर्छ भन्ने कुरो कसले के बुझेको छ? बुझेर पनि बुझ पथाउनेहरूसँग केही लाग्छ?
विद्यादेवी भण्डारीमा थियौँ हामी। अब विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुन्।
सम्भवतः मलाई लाग्छ उनी नै हुनुपर्ने हो।
त्यसो भए प्रचण्ड र ओलीको मिलन सम्भव छ?
होइन, त्यो त असम्भव त के छ र? अनि जस्तो विपरीत ध्रुवका होइन, जस्तो हिजो चाहिँ शेरबहादुर देउवाले चाहिँ तपाईँको टाउको मूल्य तोकेको त हो नि उनको नेतृत्वको सरकारले होइन। अनि प्रचण्ड बाबुरामलाई त आतङ्ककारी नै चाहिँ देउवाकै चाहिँ नेतृत्वको सरकारले घोषणा गरे हो नि त। उनीहरू त एक ठाउँमा आउँछन् भने है, अनि ओली र प्रचण्ड एक ठाउँमा नआउने भन्ने कुरो पनि हुन्छ र दुनियाँमा? त्यस्तो त हुँदैन नि त।
तपाईँले के थाहा पाउनु भएको छ ल भन्नुहोस्। त्यसो भए ओली र प्रचण्डको मिलन अनि अब नेकपा र एमालेको मिलनपछि नयाँ पार्टी बन्ने, नयाँ पार्टी बनेर विद्यादेवी भण्डारी त्यसको अध्यक्ष बन्ने सम्भावना तपाईँले देखेको हो?
अब हुने नै त्यही त सम्भावनाको कुरै भएन नि,
अब निकट भविष्यमा त्यो हुँदैछ,
हुँदैछ
यो कुरामा लगभग विश्वस्त हुँदा हुन्छ।
होइन। नेपालको राजनीति हो, यता रात रहे अग्राख पलाए। अहिलेसम्म हामी जुन संवाद गरिरहेका छौँ यो समयसम्मको चाहिँ अवस्था त्यो नै हो।
प्रचण्ड र ओली पद त्याग्न तयार छन्।
त्याग्नु पऱ्यो नि त, सधैँ चाहिँ तपाईँको चाहिँ राखेर के गर्ने?
अब सत्ता लिप्सा, कुर्सीको लिप्सा, यिनीहरूलाई मै अध्यक्ष, मै प्रधानमन्त्री, मै नेता, मैलाई मान्नु पर्यो भन्ने अहमता तोडिने बेला छ।
ए बाबा,
माधव नेपाल र केपी ओलीले हात मिलाएको हेर्ने दिन आउँदैछ।
होइन त धेरैले मिलाउँछन्, धेरैले मिलाउँछन्, मिलाउँछन् नि। अब गर्नुहुन्छ कि
अनि तपाईँले अझै पनि अलिअलि कुरा लुकाउनु भयो कि जस्तो लागिरहेको छ क्या मलाई।
लुकाएकै छैन, मिलाइदियो भने के बिग्रिन्छ भने। जस्तो अहिले के भएको छ भने केपी ओलीको चाहिँ अहमता बढी भयो होइन, बरु एउटा साझा नेतृत्व छानौँ भन्दाखेरि जस्तो प्रचण्डलाई पनि ओलीले चाहिँ नमान्ने, ओलीलाई प्रचण्डले नमान्ने होइन, अनि माधव नेपालले पनि ओलीलाई नमान्ने, ओलीले पनि माधव नेपाललाई नमान्ने। के गर्ने त भन्दाखेरि ल नि त ल्याउँ भनेर विद्या भण्डारीलाई चाहिँ अगाडि सार्ने हो कि। त्यसो गर्दाखेरि सबैको विद्याको नेतृत्व सबैले चाहिँ स्वीकार्न तयार छन् टोलीहरू।
मदन भण्डारी जोडिएकै छन्।
मदन भण्डारीको त नाम लिने अधिकार त विद्या भण्डारीलाई पनि छैन, यो कुरो त मैले भनिदिनुपर्छ।
विद्या भण्डारीलाई आफ्नो लोग्नेको नाम लिने अधिकार छैन, कस्तो कुरा गर्नुहुन्छ?
कहाँबाट हुन्छ? परमाधिपति सहितको चाहिँ राष्ट्रपति त्यति हुँदाखेरि त आफ्नो चाहिँ लोग्नेको चाहिँ हतियार चाहिँ सार्वजनिक गर्न नसक्ने हुँदैन, नाम लिने अधिकार छ छैन नि, यो त मैले भनिदिनुपर्छ।
अनि त्यसो भए एमालेको अध्यक्ष बन्न योग्य चाहिँ छिन् विद्या?
ए बाबा, योग्य त तपाईँ पनि बन्न योग्य, अर्को पनि बन्न, जो बने पनि भइगयो नि के फरक पर्छ? जबकि चाहिँ नि केपी शर्मा ओलीलाई जब चाहिँ नि अस्ति सङ्कट पऱ्यो नि चुनावमा, अनि केपी शर्मा ओलीले नै विश्वास गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा राखे, मन्त्री बनाइदिएका, केन्द्रीय उसमा राखेका, थायी कमिटी सदस्य, कोही नै काम फुटी कौडीको काम लागेन नि त। अनि यस्ताको चाहिँ ग्याङबाट त केपी शर्मा ओली बाहिर ननिस्किन्जेल त ओलीलाई नै गाह्रो छ नि। त्यसमा उनीहरूले के गर्ने भन्दाखेरि ल अन्त ह्यान्डओभर गरिदिउँ, एउटा सम्मानित नेता भएर बसौँ भन्ने त केपी शर्मा ओलीलाई पनि त लागे हुँदो हो नि। अहिलेसम्म जुन जुन चाहिँ तपाईँको चाहिँ घोटालाका काण्डहरू आएको छन् नि, केपी शर्मा ओलीको आफ्नो दस्तखत एकै ठाउँमा पनि रहेनछ, नत्र यिनीहरूले बाँकी राख्थे। सबै चाहिँ उनका चाहिँ आउरे भाउरे हुके ढुके बैठके सबै ध्वस्त पारे उनी। अनि भन्दाखेरि अनि ठिक्क हजुर ठिक छ बा, ठिक छ बा, ठिक छ बा, त्यो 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 छ तरिका। अनि कहाँबाट हुन्छ हेर्नु त, आपत परेको बेलामा कोही काम लागेन।
12 नौलमा
अनि त्यस्तो झुन्डलाई बोकेर अनि केपी शर्मा ओली कहिलेसम्म राजनीति गर्ने? यी मलाई भन्थे नि त एमालेका चाहिँ ती अरिङ्गाले टोलीहरूले विरोध मात्रै गर्छस्, विरोध मात्रै। मैले त विरोध गरेको थिइनँ, मैले वास्तविक सूचना दिएको थिएँ, यो चाहिँ कारणले गर्दाखेरि तपाईँ असफल बन्नुहुन्छ है, तपाईँ असफल बन्नु हुँदैन भन्ने त म थिएँ नि त। आखिर अस्तिको चुनावमा त थोर बहुत त मै चाहिँ काम लागेको छु नि त।
कसैले सहयोग गरेन, त्यही एउटा डिलेले सहयोग गर्यो भन्ने खालको टिप्पणीहरू पनि गरेका परे।
अहिले गरुन् न ल, को काम लाग्यो त देखाउनु नि त। ल मैले भनेको थिएँ, यी मान्छेहरू नामै लिएर भनिदिए, काँधमा राखेर हिँड्नु भएको छ, यी सिनु गनाइसके, 10 पाइला हिँड्यो कि एक भोट घटिहाल्थ्यो। ती आउरे भाउरे जुन छन् नि, आम्मामामामामा नहुनेको ताउलो खरै माउलो। अनि आम चाहिँ त्यहाँ कमिटीमै बसेका चाहिँ टोलीहरू नि त्यही भन्थे, होइन हौ खनालजी अब तपाईँले त अब गर्नुभयो होइन, सहयोग नै गरिराख्नु भएको छ, त्यसमा त हाम्रो विरोध होइन, आपत्ति पनि होइन, तर ओलीलाई त यसपालि हराउनै पर्छ भन्छन् टोलीहरू। किन हराउँछौ भन्दाखेरि ओलीले जित्ने बित्तिकै यीनीहरूको चाहिँ यहाँ चाहिँ रजगर चल्छ, थामी नसक्नु छन् यिनीहरू अहिले, नपत्याए बुझ्नु है।
दादागिरी सुरु भइहाल्छ।
अब काङ्ग्रेसलाई सोधौ भने विरोधी भन्छन्, बुझिहाल्छन्, घन्टे ग्याङमा लागेकाले पनि फेरि अँ हो भनिदिन्छन्। एमालेकालाई सोध्नु भन्थे, अब एमालेका पनि चाहिँ तपाईँको सफ्ट र चाहिँ हार्ड हुन्छन् नि, ती हार्डवाला जति चाहिँ सबै चाहिँ ओलीका चाहिँ आउरे भाउरे हुके ढुके बैठकै भकाएर छन्। अनि ती जो निष्पक्ष बोल्ने पनि छन् नि, के हो त साथी हो भन्दाखेरि यही हो कुरो भन्थे। तिनीहरूलाई देख्यो कि चाहिँ पल्लो घरको मान्छेले भोट दिँदैन थियो, दिने पनि ए तेरो चाहिँ दादागिरी सहनका लागि ओलीलाई जिताउनु पर्ने ला भने घन्टीमा ट्याङ्ग पार्थे,
चार पाइला हिँड्यो कि भोट घट्यो।
घटिहाल्यो। अनि केपी शर्मा ओली एक्लै हिँड्दाखेरि चाहिँ बरु बेग्लै चाहिँ तपाईँको चाहिँ एउटा माहौल चाहिँ क्रिएट भएको थियो है। अनि यी धन्धुकारी देखो कि चाहिँ यसो गरिहाल्थ्यो जनताले, अनि कहाँबाट हुन्छ
नेपालको राजनीतिले केही फरक नयाँ कोर्स लिएला जस्तो त देखिन्छ कतिपय हकमा हेर्ने हो भने। अब यता काङ्ग्रेसतिर जाउँ, काङ्ग्रेसतिर फेरि अब नयाँ काङ्ग्रेस जन्मिने हो कि भन्ने सम्भावना प्रबल देखिएको छ। देउबा यहाँ नभए पनि देउबाका केही अंशहरू त यहाँ छन्, त्यसले गर्दाखेरि अब चाक्सीबारी पोजिटिभ छ नयाँ दल गठनका लागि भन्ने खालका सूचनाहरू पनि प्राप्त भएको छ।
अब? होइन,
के देख्नुहुन्छ, फेरि नयाँ काङ्ग्रेसले जन्म लिन्छ कि के हुन्छ, तपाईँले के देख्नुहुन्छ?
अब होइन काङ्ग्रेस नयाँ भए पनि पुरानो भए पनि तपाईँले चाहिँ नि अहिले भर्खर होइन वाइफाई छँदैछ यो अफिसमा, कम्प्युटर तपाईँसँग त्यहाँ छँदैछ। यो नितान्त चाहिँ नि तपाईँको चाहिँ जति बेला चाहिँ कङ्ग्रेस चाहिँ इस्टाब्लिस गरियो नि बीपी कोइराला पहिले कम्युनिस्ट हुन्, तपाईँहरूलाई थाहा छ कि छैन यो कुरो। अनि पछि कम्युनिस्टका चाहिँ नि सिद्धान्त के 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 पढ्दै आदि इत्यादि, फेरि उनी भारतीय नागरिक परे, नेपाल भन्ने छुट्टै देश हो भन्ने नि बीपीलाई थाहा छैन। यो भनौँ भनेदेखि चाहिँ काङ्ग्रेसीहरू अध्ययन छैन, गाली गर्छन्। एकजना चाहिँ नि मसँग यस्तै बसको कार्यक्रममा आएको थियो कि, अनि खुब चाहिँ काङ्ग्रेसको चाहिँ त्यो स्तरको नेता, अब नाम नभनिदिउँ होइन, अनि मैले सोधेँ है तिमीहरू चाहिँ नि बीपी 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 भन्छौ, काङ्ग्रेस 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 भन्छौ, मलाई एउटा कुरो बताइदिनुहोस् त नेताजी भने। के कुरो खनालजी? ल नेपाली कङ्ग्रेसको चाहिँ नि पहिलो चाहिँ अधिवेशन हुन्छ नि, अनि पहिलो अधिवेशनले चाहिँ कसलाई चाहिँ सभापति चयन गरेर मलाई भनिदिनु तपाईँ त यो स्तरको नेता हुनुहुँदो रहेछ भनेको थाहै छैन रहेछ, बीपी कोइराला भनिदिन्छ। अनि मैले पहिले आफ्नो पार्टीको चाहिँ नि होइन स्थापना कालदेखिको अध्ययन गर्नुहोस् अनि बोल्नुहोस् है मिडियामा भनिदिएको थिएँ। को हो त बीपी होइन भने भनेर झर्किन्छन् पो। अनि मैले भनिदिएको थिएँ जिउँदो सहित टङ्कप्रसाद आचार्य भन्ने, उता प्रजा परिषदको पनि के के तपाईँ यो प्रजा यो नागरिकतिर नजानुहोस्, उनी नेपाली काङ्ग्रेसको पहिलो चाहिँ तपाईँको चाहिँ कलकत्तामा भएको अधिवेशनमा नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ पार्टी सभापति भनेर चाहिँ टङ्कप्रसाद आचार्यलाई चयन गरेको छ भनेर पछि चाहिँ नि 6 महिना पछाडि भेट भएको थियो, ए खनालजी हो रहेछ नि भन्छन्। अब यसरी चाहिँ काङ्ग्रेस भएकाहरूको चाहिँ नयाँ होस् कि पुरानो होस् कि के अर्थ रहन्छ।
होइन, जुन पुरानाहरू बुढापाकाहरू छाडा।
र तपाईँले गुगल गर्नुहोस्, मैले भन्दै थिएँ नि, यहाँ चाहिँ ब्रिटिसको राज थियो, मासतिर चाहिँ धेरैवटा राष्ट्रले चाहिँ तपाईँको हेपे हो त अफिम वर्षा र चाहिँ खपेको चाहिँ चाइना। र तपाईँले चाहिँ नि यो the good अर्थ भन्ने एउटा उपन्यास छ कि त्यसले नोबेल पुरस्कार पनि पाएको छ। पल बक भन्ने नै राइटर जस्तो लाग्छ मलाई होइन। त्यो मेरो चाहिँ अङ्ग्रेजी अलिक कमजोर भएको हुनाले मैले नेपालीमा अनुवाद गरेको कल्याणी धरती पढेको थिएँ कि लट्ठ भएर अफिममा चाहिँ सुतेको चाहिँ नि होइन, चिन यो चाहिँ एक दिन उठ्छ नभन्दै चाहिँ माओको क्रान्तिपछि उठ्यो भन्ने छ।
सुनाइ पढाउँछ कि खेदाइदियो भन्ने कुरा छ नि।
र कतिपय अर्थशास्त्रीको तर्क चाहिँ के छ भने देङ स्याओपिङको अर्थनीतिले को कारणले गर्दाखेरि चिन यो ठाउँमा आयो भन्ने पनि भनाइ छ।
हो।
र यी दुइटैलाई चेक एन्ड ब्यालेन्समा राख्नका लागि जसरी तपाईँको चाहिँ रसियालाई चाहिँ ब्रेकडाउन गराउनको लागि अफगानको भूमि प्रयोग गरियो नि त, त्यसरी नै यी दुईवटा चाहिँ मित्र राष्ट्रहरूलाई चाहिँ तपाईँको चाहिँ होइन यिनीहरूको चाहिँ विकासको गतिलाई चाहिँ अवरोध गराउनको लागि नेपाल चाहिँ तपाईँको चाहिँ होइन स्वर्गीय भूमि भनिन्छ नि त त्यो बेलादेखिको। र अनि यसमा के गर्ने भन्दाखेरि आफ्नो मान्छेलाई चाहिँ त्यहाँनिर इस्टाब्लिस गर्नुपर्छ भनेर तपाईँलाई यदि विश्वास छैन भने कार्ल मार्क्सको पुस्तकमा खोजेर दिउँला। कार्ल मार्क्सले लेखेका छन् जङ्गबहादुर राणा चाहिँ बेलायतकै चाहिँ तपाईँको डिजाइनमा चाहिँ तपाईँको चाहिँ राणा शासन सुरु भयो नि त यहाँ त।
हो। हो।
अनि बेलायतीहरूको चाहिँ वफादार कुकुर हो भनेर चाहिँ लेखेका छन् कार्ल मार्क्सले, हेर्नुहोस्। अनि अमेरिकनहरूको त्यो समयको वफादार कुकुर भनेकै बीपी कोइराला हो कि। तपाईँले अहिले भर्खरै गुगल गरेर हेर्नुहोस्, चार तारा झन्डा छ नि काङ्ग्रेसको, त्यो गधा चुनाव चिन्ह, त्यो गधाको ढाडमाथि चाहिँ तपाईँको चाहिँ त्यो डेमोक्रेट पार्टीको चाहिँ त्यही छ कि।
त्यो क्राइटेरिया गर्नको लागि ल्याउनै पर्छ
अनि आफ्नो गधालाई यहाँ चाहिँ प्रतिनिधि बनाएर राख्या अन्त हामीले बुझ्दैनौँ र।
चाहिनको लागि।
अनि त्यसले चाहिँ निरन्तरता पाउनुपर्छ भन्ने कुरोमा त काङ्ग्रेसी जनले पनि एकपल्ट राम्रोसँगले अध्ययन गरेर सोच्नुपर्छ, पर्दैन।
नेपालको
नेपाली बन्नु पर्यो, काङ्ग्रेस एमाले माओवादी यो चाहिँ कोनि के यो बनेर भएन नि त।
अरूहरू पाउँदैन,
हामी त नेपाली बन्न सकेका दिन जुन दिन बन्छौँ त्यो दिन नै तपाईँको चाहिँ सुख शान्ति समृद्धितर्फ मुलुक अटोमेटिक अगाडि बढ्छ। तर दुर्भाग्य हामीलाई चाहिँ त्यो चाहिएको छैन।
हेर्दा
हामीलाई त चाहिँ उयो रिस राग झगडा कलह यस्तै यस्तै चाहिँ चाहिएको छ नि त, दरिद्र बन्नु परेको छ।
पढाउनु भनेको होइन।
अवस्था चाहिँ के छ ल भन्नुहोस् त।
अनि त्यो पनि मेडिकल
त्यसले गर्दाखेरि गाह्रो छ स्थिति,
त्यो भनेपछि काङ्ग्रेस जतिवटा बोनस फरक पर्दैन।
50%
अर्थै छैन नि देश बेचबारको कुरा गरेर नि साध्य छ र।
30%
अनि अर्को चाहिँ तपाईँको चाहिँ उहाँ कालापानी मिच्यो कोनि के के सीमा मिच्यो भनेर संसार जगतमा आउँछन् नि।
होइन, 50% भनेको
अनि यी प्रचण्ड चाहिँ बाबुरामहरूले चाहिँ तपाईँको 52 सालमा हतियार कसले दियो? नेपालमा त हतियारको कारखाना छैन हो।
छैन।
अनि कतिपय ठाउँमा चाहिँ सेनाले नि ल है त्यहाँ कमान्डर छुट्टीमा बस्ने अनि ब्यारेक लुटाउने काम पनि गरायो नि त सेनाले।
हामी 4 लाख
अनि त्यो चाहिँ हतियार लिएर चाहिँ डाङ्गा र डुङ्गा गर्न थाल्यो। प्रहरी चौकीहरू चाहिँ त्यो सीमाको जुन सुरक्षाको लागि राखेका चौकीहरू सबै चाहिँ सदरमुकाममा चाहिँ आएर खुम्चिनु पऱ्यो। अनि त्यो बापत चाहिँ तपाईँको चाहिँ सीमाका चाहिँ रक्षक नै तपाईँको नरहेपछि त उसले मिचे पनि भयो त्यसले मिचे पनि भइगयो नि। के फुइलाएर चाहिँ गफ गर्नु हाम्रा अगाडि।
अनि अर्को कुरा भनेको
दिल्लीजी, हामी अन्त्यमा पनि छौँ।
प्राइभेटको लागि ल्यायो गयो सरकारी
संसदमा के भइरहेछ तपाईँ देखेकै हुनुहुन्छ, अर्का सम्पाङ्गहरू विरोध गरिरहेकै छन्, प्रधानमन्त्री संसद आएकै छैनन्, अब कहिले आउने हो थाहा छैन, के गर्ने हो थाहा छैन। स्वयं त्यो रवि लामिछानेलाई पनि तनाव भइसक्यो होला, सायद एकपटक आएर जवाफ दिए हुन्थ्यो नि बरु भन्ने भइसक्यो होला भन्न चाहिँ। तर तपाईँले एउटा कुरा तपाईँले आफूले देखेको के कुरा बताइदिनु पर्यो भने अन्तमा अब नेपालको राजनीतिक भविष्य के हुने देख्नुहुन्छ, हामीले गर्ने कि आम नेपाली नागरिकलाई तपाईँको सुझाव के?
तपाईँको चाहिँ सबै चाहिँ ध्वस्त हुँदै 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 न्यायालय पनि हेर्दा हेर्दै ध्वस्त हुन्छ भनेको थियो हो, त्यो चरणमा छ। अब एकपल्ट चाहिँ तपाईँको चाहिँ
प्रधान न्यायाधीश त सायद आजै नियुक्ति लिँदै हुनुहुन्छ।
म भन्दैछु त तपाईँलाई, मैले अब के भन्नु भने बाँकी रहेको एउटा चाहिँ तपाईँको चाहिँ संस्था भनेको चाहिँ बलियो चाहिँ मेरुदण्ड भनेको चाहिँ सेना हो। सेनालाई चाहिँ तपाईँको चाहिँ विघटन गराउने एउटा चलखेल हुनसक्छ। आम चाहिँ देशभक्त चाहिँ सेना र चाहिँ आम देशभक्त नेपालीहरू है सेना विघटनको चाहिँ तपाईँको चाहिँ विपक्षमा एक ढिका चाहिँ हुनुपर्छ। किनभने त्यही जम्मा जम्मी एउटा चाहिँ राष्ट्रको ढुकढुकी भनेकै चाहिँ मेरो देशको सेना हो। त्यहाँभित्र रहेका चाहिँ तपाईँको चाहिँ यो मिर जाफर चाहिँ वाला जुन छ नि टोलीहरू हो, तिनीहरूका त छाला तार्नुपर्छ भनिरहेको छु मैले। र तपाईँलाई मैले डराउँदै भन्ने मैले के भनिदिन्छु भन्दाखेरि सेनामा चाहिँ तपाईँको अनुशासनहीन काम गर्यो भने कोर्ट मार्सल लाग्छ होइन, तुरुन्त चाहिँ तपाईँको चाहिँ कोर्ट मार्सल लगाएर चाहिँ यो बर्मेली सेनापतिलाई चाहिँ तपाईँको चाहिँ सैनिक हिरासतमा राख्न चाहिँ ढिला गर्नु भएन, तुरुन्तै राख्नु पर्यो।
हुन्छ नि, होइन। त्यो
23 र 24को चाहिँ तपाईँको चाहिँ मुख्य घटनालाई आधार मानेर र चाहिँ काइते र किर्ते चाहिँ तपाईँको नागरिकताको चाहिँ तपाईँको बोकेको कसुर तुरन्त चलाउनु पर्यो।
चारवटा अप्सन
सैनिक अदालतले चाहिँ कराप झाप पारेर चाहिँ कोर्ट मार्सल चलाउनु ढिलो भइसक्यो, नत्र चाहिँ तपाईँको सेनाको चाहिँ तपाईँको चाहिँ भविष्य मैले सुख देख्दिनँ।
दिएको थियौँ, राम्रो चलिरहेको छ होइन।
यस्ता यस्ता कुपात्रले गर्दाखेरि चाहिँ सेनाको बदनाम भएको हो।
त्यो
हामीले चाहिँ हाम्रो देशको चाहिँ तपाईँको चाहिँ सेनालाई विघटन पनि गर्न दिनु हुँदैन र घटाउने भन्नेहरूको चाहिँ जिब्रो थुतेर चाहिँ भुसिया कुकुरलाई खुवाइदिए पनि अपराध लाग्दैन। सेनाको सङ्ख्या बढाएर बरु 3 लाख पुर्याउँ, 5 लाख पुर्याउँ, सेना चाहिँ जोगाउँ, अनि मात्रै यो राष्ट्र जोगिन्छ।
एमबिबिएसको
अब तपाईँको अपिलै यही हो।
मेरो त यही हो।
भनेको।
हवस् दिल्लीज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।